नेपालीको 6 करोड हात भनिदिनु त, हात देखाएर भनिदिनुहोस्, मजा आउँछ, अल्छी लाग्दैन के है। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, यस्तो दिन आयो हाम्रो छोरा नातिले छोरी नातिनीले हामीलाई सिकाउनु पर्ने दिन आयो। जेनजी भनेको को हो भन्नु त? को हो जेनजी भनेको? पाकिस्तानबाट आएको मान्छेको हुल हो जेनजी? होइन, तपाईँ हाम्रै घरको छोरा नाति छोरी नत्र के अरे नातिनी, कतै कतै पनाति पनि होला पनातिनी पनि होला। अब हाम्रो केटाकेटीले हामीलाई राजनीति सिकाउने दिन आयो कि आएन? कसले गर्दा आयो, कसको गल्तीले गर्दा आयो भन्दा जो मान्छेले 70 वर्षदेखि भाषण मात्रै गर्यो नि यस्तो क्या है, यस्तो दिएको छ, यस्तो दिएको छ, यस्तो दिएको छ होइन, रबिमा एउटा कुरा गरेर ढाँटेको छ, त्यहाँ तल तपाईँको चाहिँ लारुम्बामा गएर अर्को कुरा गरेर ढाँटेको छ, दमकमा अर्को कुरा गरेर ढाँटेको छ। यसो मात्रै गर्ने, मुख मात्रै चलाउने, त्यसो भएको कारणले गर्दाखेरि काम चाहिँ नगर्ने, काम नगर्ने, मुख मात्रै चलाउने होइन। पेट भन्दा फेरि पेट ठुलो कतिको होला है, मलाई नरिसाउनु है, पेट यत्रो ठुलो बनाउने अनि यस्तो गरेर होइन चुनावको बेला त्यो दिने खालको मान्छेहरू होइन। अनि विकास कसरी गर्छु भन्दाखेरि विदेशी ऋण लिएर 30 खर्ब पुगिसक्यो होइन, खर्ब त यहाँ हामीले लेख्नु पनि आउँदैन होला कतिलाई, त्यत्रो त्यत्रो विदेशी ऋण लिएर तपाईँको छैन बाटो बनाउँछु भनेर ऋण ल्याउँछ, बाटो बनाए त ठिकै पो थियो त होइन, आधी पैसा चाहिँ गोजीमा हाल्छ, घर ठडाउँछ उता कता आफ्नो आफन्तको कता कता तीन पुस्ते कता हाल्छ, अनि आधीकोले यसो झारो टार्छ। त्यो खालको मान्छेहरूले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो स्वास्थ्य शिक्षाको अवस्था, आज हाम्रो रोजगारीको अवस्था त्यति मात्रै नभएर हामी हिँड्दा हिँड्दै कुनै लुटेराले हामीलाई लुट्छ है, कुनै तपाईँको बदमासले हामीलाई कुट्छ, त्यो कुटाइ खाने र तपाईँको लुटाइको तपाईँको चाहिँ नि होइन अन्यायमा परेर न्याय माग्न जाँदाखेरि न्यायसम्म पनि पाइँदैन। पाइन्छ? प्रहरी चौकीमा आफूले कुटाइ खाएर हजुर भनेर मैले त यस्तो यस्तो गरेँ भनेर निवेदन दियो भने सो कुदा कुन पार्टीको त होइन ए ए हो ल, पार्टी बिनाको मान्छेको तपाईँहरूको उजुरी प्रहरीले बुझ्न मान्छ? भन्नु त बुझ्न मान्छ? त्यस्तो राज्य भइसक्यो होइन। पक्षपात त यति धेरै छ, ठुलो पार्टीको ठुलो मान्छे भयो भने उसले मान्छे मार्दा पनि उसलाई कारवाही हुँदैन, हुन्छ? तर एउटा तपाईँको पार्टी बिनाको एउटा गरिब मान्छे 3 दिनदेखि भोको छ है, अनि उसले आफ्नो ज्यान बचाउनका लागि तपाईँको चिया पसलबाट पाउरोटी चोरेर खायो भने ड्याम कि ड्याम उसले कुटाइ खान्छ, अनि तपाईँको हातकडी लाएर जेल पनि जानुपर्छ। एउटा जाबो पाउरोटी, त्यो पाउरोटी पनि उसले 3 दिनसम्म भोको भएर होइन ज्यान तपाईँको चाहिँ ढल्नु आँटेको कारणले खाएको हो नि त उसले है। त्यो खालको हुँदाखेरि उसलाई कारवाही हुन्छ भने ठुलो पार्टीको ठुलो मान्छेले बलात्कार गर्दाखेरि पनि उसलाई केही हुँदैन। भएको छ यो देशमा? सोध्छु म, भएको छ? छैन है। कसैले न्याय पाएको छ? न्यायसम्म नपाएको यो देश।